जीवनका भोगाई, सङ्घर्ष, दुःख र सुखका कुराकानी हामी कार्यक्रम जीवनका डोबमा गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि नेकपा माओवादी केन्द्रका प्रदेश नम्बर 1 का सचिवालय सदस्य ओम गुरुङ, उहाँलाई कमरेड सौरभ भनेर पनि चिनिन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
व्यवस्था परिवर्तनका लागि कहिलेदेखि चाहिँ तपाईँ जनमुक्ति सेनामा जोडिनुभयो खास?
धन्यवाद। म यो हाम्रो नेकपा माओवादी केन्द्रको जब जनमुक्ति सेनाको निर्माण भयो र त्यो पश्चात हामी जनमुक्ति सेनामा भर्ती भयौँ र जनमुक्ति सेनामा लागेको म 59 सालदेखि निरन्तर जनमुक्ति सेनामा 68सम्म हाम्रो यो जुन समायोजनसम्म लास्ट अन्तिमसम्म फाइनलसम्म नै म जनमुक्ति सेनामा रहेर काम गर्ने अवसर मिल्यो। र अहिले फेरि म तत्कालीन नेकपा माओवादी केन्द्रको 1 नम्बर प्रदेशको पार्टीको प्रदेश कमिटी सचिवालय सदस्यमा रहेर अहिले हालसम्म नै म कार्यरत रहेर काम गरिरहेको छु।
कैयौँ सुखका क्षण पनि होला, कैयौँ दुःखका क्षण होला, कैयौँ बेचैनहरू पनि होला, त्यस्ता क्षणहरू कैयौँ होला क्या, तर भन्नै पर्ने दुईवटा त होला नि।
अब हामीले भन्नै पर्दाखेरि अब क्षणहरू त दुःखका क्षणहरू नै आउँछन्, सुखका क्षणहरू नै आउँछन्। सुख त के भन्नु र, त्यो बेलाको स्थिति र हेर्दाखेरि त काली लाग्दो दिनहरू थिए, क्षणहरू थिए। हामीले आखिरी यो जनमुक्ति सेनाको निर्माण भए पश्चात हाम्रो जो एउटा प्रतिक्रियावादी र एउटा सामन्तहरूको विरुद्ध लड्नुपर्ने थियो, एउटा शोषित पीडितहरूको दुईटा पक्ष थियो, एउटा सामन्त वर्ग र एउटा शोषित वर्ग थिए। ती वर्गहरू बिचमा द्वन्द्व थिए। त्यो द्वन्द्वको विडम्बना मचाउनको लागि तीहरूले जुन हामीप्रति आतङ्क मचाइरहेको थियो त्यसप्रति हामी प्रतिकार गर्नमा तयार थियौँ र त्यो को हो भन्दा जनता हो, ती सर्वसाधारण जनताले गरेका थिए र त्यसको नेतृत्व माओवादी केन्द्रले गरेको थियो र त्यसको नै म जनमुक्ति सेनामा हुँदै काम गर्ने अवसर मिल्यो। र अब हामीलाई पीडाहरू त धेरै थिए, त्यही बेला खान, लाउन, हिँड्न हरेक कुरामा हामीलाई समस्या थियो र पनि त्यो बावजुद पनि म जुझ्दै लड्दै अगाडि बढ्ने कोसिसमा निरन्तर अगाडि बढी नै रहेँ र त्यो हुँदै हामी धेरै मोर्चाहरू लड्ने पनि अवसर मिलेको थियो र धेरै मोर्चाहरूको कमान पनि मैले सँगालेको छु। त्यो अवसरहरू मलाई जुटाएको थियो पार्टीले। र जो हामीले समस्या त अब त्यो दिनहरूलाई सम्झिने हो भने त काली लाग्दो दिनहरू छ। हामीले आफ्नो शहीदहरू गुमेको थियो हाम्रो त्यो बेला। म नै पनि त्यो जनमुक्ति सेनामा हुँदा म पनि लास्ट अवस्थामा म घाइते भएर म नै हो 8 गोली खाने एउटा व्यक्ति र अहिलेसम्म मलाई अब त्यो पीडाहरू त छँदैछ, आफ्नो समस्याहरू छँदैछ। आज घाइतेहरू धेरै घाइतेहरू हुनुहुन्छ, ती घाइतेहरूको आज उपचार भएको छैन, होइन, समस्या छ त्यहाँनिर। र त्यो हुँदै गर्दा अहिले घाइते सङ्गठनको म केन्द्रीय सदस्य पनि हो र अहिले हामीले धेरै अब राज्यबाट हामीले त्यो पाइएको छैन अहिले पनि। अब केही साथीहरू अझै छटपटाइरहेछ, शैयामा छटपटाइरहेको पनि छ अहिलेसम्म भनौँ न हाम्रो चाहिँ।
तपाईँ आफै घाइते हुनुहुन्छ, फेरि 8-8 गोली खाएको भन्नुहुन्छ, यो चाहिँ कहाँ हो?
यो मेरो चाहिँ सुनसरी जिल्लाको म 62 सालको फागुन 14 गतेको दिन म त्यहाँ एक्सिडेन्ट परेँ। मेरो चाहिँ यो सुनसरी जिल्लाको यो इटहरीको चाहिँ काप्रे भाटिका भन्ने ठाउँमा म चाहिँ त्यो एक्सिडेन्टमा परेको।
भनेको चाहिँ तपाईँ आफू मोर्चा लिएर जाँदाखेरि अथवा घेराबन्दीमा पर्नुभएको?
त्यति बेला चाहिँ म चाहिँ त्यो घेराबन्दीमा परेर त्यहाँको चाहिँ अब प्रतिक्रियावादीहरूले चाहिँ मलाई गोली हानेको हो त्यो बेला। र त्यहाँ पश्चात मलाई तत्कालै रूपमा फेरि म घोपा मलाई उपचार गर्न लग्यो उहाँहरूले नै, होइन। जे होस् एउटा मानवताको व्यवहार त्यति बेला भएको चाहिँ मैले केही त महसुस त पाएँ, तर त्यो बिचमा पनि मैले धेरै कठिनाइहरू भोग्नु परेको थियो। र त्यो क्षणहरू अब त्यहाँनिरको क्षणहरू सम्झिने हो भने त आज सायद मलाई लाग्छ म यसरी हिँड्छु होला, म यसरी बोल्न सक्छु होला भन्ने मलाई त्यो कल्पना पनि थिएन। र मैले 8 गोली खाएर मेरो आज आन्द्रा भुँडी नै बाहिर निस्किएको थियो। र अब त्यो चाहिँ क्षण चाहिँ मैले अब भोग्दै गर्दाखेरि अब मलाई हस्पिटल लग्यो, त्यहाँ उपचार भयो। त्यसपछि मैले त्यो फेरि जेल नेल भोगेँ र म हिरासतमा पनि बसेँ र अब हातकडी खुट्टामा नेल समेत लगाएर राखेको थियो त्यो बेला राज्य पक्षबाट।
तपाईँलाई चाहिँ तत्कालीन राज्य पक्षले आक्रमण गर्यो अनि छेदविच्छेद घाइते हुनुभयो, त्यसपछि फेरि राज्य पक्षले नै उपचार पनि गर्यो।
जस त्यति बेला राज्य पक्षले नै उपचार चाहिँ गर्यो मलाई घोपामा हस्पिटलमा लगेर उपचार गरेर त्यहीँ पछाडि मलाई त्यहाँ 28 दिन पछाडि त्यहाँबाट चाहिँ डिस्चार्ज भएँ। डिस्चार्ज भएपछि म फुस्रे ब्यारेकमा गएर 3 दिन मलाई त्यहाँ राख्यो र 3 दिन त्यहाँ ब्यारेकमा राखिसकेपछि फेरि मलाई चाहिँ सुनसरी पठायो जिल्ला प्रशासन कार्यालयमा। त्यहाँ लगिसकेपछि मलाई हिरासतमा एक रात राख्यो। त्यहाँदेखि मलाई भोलिपल्ट बिहान मलाई चाहिँ विराटनगर कारागारमा चाहिँ मलाई चाहिँ चलनी गरेर त्यहाँ गएर म बसेँ 2 महिना। त्यहाँ बसेपछि युद्ध विराम पनि भयो, त्यहाँबाट चाहिँ म निस्केको।
कसरी पढ्नुभयो त्यो क्षण याद छ?
त्यो क्षण चाहिँ कस्तो भयो भने यहाँ हाम्रै साथीहरूले त्यहाँ मलाई पोइन्टमा बोलाउनु भयो, तर हाम्रो साथी चाहिँ परिसकेको रहेछ, उहाँ चाहिँ परिसकेको छ। आज उहाँको नाम थमन सिंह राई भनेर चिनिन्छ, त्यति बेला निर्मल निर्मल भन्थ्यौँ हामी पार्टीको नाम चाहिँ। उहाँले चाहिँ मलाई त्यो सम्पर्क पोइन्टमा बोलाउनु भयो। त्यो पोइन्टमा बोलाइसकेपछि त्यहाँ जाँदाखेरि चाहिँ म त्यो घेरामा परेँ। म त्यति बेला इटहरीमै थिएँ। त्यो भएपछि उहाँले मलाई बोलाउनु भएपछि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि बाहिरी वरिपरि घेराबन्दी भइसकेको रहेछ। त्यो घेराबन्दी भइसकेपछि अब सेना बाहिर रहेछ, त्यो पुलिसहरू 4 जना त्यहाँ चाहिँ आयो भित्र। भित्र आएर चाहिँ अब हामीलाई सोधखोज गर्ने क्रम भयो। सोधखोज गर्ने क्रम भइसकेपछि त्यहाँदेखि साथीहरू अब सबै अब त्यहाँ नरेस्त भएर बस्नुभयो, थचकथुचुक बसिहाल्नुभयो। तर म चाहिँ अब अलिकति प्रतिघात गरेर मैले चाहिँ बक्सङले अब हानेपछि उसले मलाई बस भनेर चाहिँ मलाई बस बस भनेर चाहिँ उसले थेचार्नुभयो। तर पनि मैले चाहिँ बक्सरले हानेर म बाहिर निस्केर हिँडेँ। तर बाहिर हिँड्दा त्यो घेरा रहेछ। त्यो घेरामा परिसकेपछि बाहिरकोले चाहिँ मलाई चाहिँ गोली हानेर चाहिँ मलाई चाहिँ एउटा खेतमा कुद्दै जाँदाखेरि, खेतमा कुद्दै कुद्दै गर्दाखेरि त्यहाँ मलाई चाहिँ अब तिख्रामा गोली लाग्यो, पेटमा लाग्यो, टाउकोमा लाग्यो, तपाईँको सबै तिख्राहरू सबै लाग्यो, पेटमा लागेर चाहिँ चित्त भएपछि त्यहाँदेखि चाहिँ म लडेँ, खेतमा लड्न पुगेँ। त्यहाँदेखि मलाई कब्जा गरेको उहाँहरूले। र मलाई त्यहाँ खेतमा पुगिसकेपछि त्यो फेरि प्रहरी आएर त्यहाँ पक्ड्यो। पक्रिसकेपछि मेरो खुट्टामा उचालेर चाहिँ मलाई लातले हान्नु थाल्नुभयो। अनि मैले त्यति बेला चाहिँ मैले बोलेँ कि म माओवादी पार्टीको चाहिँ म चाहिँ विद्यार्थी सङ्गठनको हो भने। अब त्यति बेला सेना भनेको थियो नि त, त्यसले मारि नै हाल्थ्यो होला। तर त्यति बेला चाहिँ म चाहिँ विद्यार्थीको चाहिँ हो, म त्यसरी अनि त यहाँ किन आइस् भन्ने कुरा नि त्यहाँ भयो, प्रतिकार पनि भयो। अनि मैले भने कि म चाहिँ अब उपचारको लागि यहाँ तराई आएको हो, म चाहिँ इलाम जिल्ला हो। मैले भने आफ्नो वास्तविक रियल नामहरू पनि भने म ओमबहादुर गुरुङ हो, ओम गुरुङ हो र पार्टी नाम मेरो सौरभ हो र म चाहिँ उपचारको लागि यहाँ आएको थिएँ भने मैले त्यो लास्ट अवस्थामा त्यो भने। र ल्याइसकेपछि इटहरीको ब्यारेकभित्र हुल्यो। ब्यारेकभित्र हुलेपछि साथीहरूलाई चाहिँ मेरो 3 जना साथीहरूलाई त्यहीँ झार्नुभयो। झारिसकेपछि त्यहाँ चाहिँ मलाई सोध्नुभयो, त्यहाँको सेनाको मेजर हुनुहुँदो रहेछ, गुरुङै हुनुहुँदो रहेछ। उहाँले आएर मलाई सोध्नुभयो कि कहाँ हो घर, के हो भने मैले भने मेरो इलाम हो। अनि मेरो बुवा पनि भैरवनाथ गढको चाहिँ ए भन्दल गुल्माको चाहिँ हुनुहुन्थ्यो मेरो बुवा पनि भने, सेना म सेना म छोरा हो।
ए हजुर, सेनाको छोरा हजुर।
र मेरो बुवा भन्दल गुल्मा हुनुहुन्थ्यो र बुवा पहिला नै रिटायर भइसक्नु भएको र पछि अब भए पनि म चाहिँ यो सेनामा माओवादी जनमुक्ति सेनामा लागेको थिएँ। र मैले उहाँलाई भने कि म चाहिँ अब उपचारको लागि आएको थिएँ, झरेको थिएँ, त्यसो गर्दाखेरि म यस्तो भन्छु, ती सेनाले मलाई चाहिँ जे होस् मुखमा आए नआएसम्म अभद्र शब्दहरू निकाल्नुभयो उहाँले। मेजर साहबले चाहिँ के भन्नुभयो त गुरुङको बेइज्जत गर्ने भन्नेसम्म नि उहाँले शब्द निकाल्नुभयो। त्यहाँ निकालिसकेपछि अब मैले भने ठिक छ, म गुरुङ अब दमाई भन्दा कामी हुँदा म त हुने होइन होला भनिसकेपछि उहाँले त्यहीँ भरे ती सेनाको साथीहरूलाई बोलाएर अन्यलाई जवानहरूलाई बोलाएर ती पुलिसलाई जो मलाई गोली हान्ने साथीहरूलाई बोलाएर पनि भन्नुभयो यी मान्छेलाई कब्जा भइसक्यो, मान्छेलाई किन गोली हानिस् भनेर भरे उहाँले थर्काउनु भयो। म त्यो सुनिरहेको छु त्यहीँ, म चाहिँ त्यही अब एउटा स्टेजमा मलाई सुताइरहेको थियो त्यही गाडीभित्रै र नि अब भन्यो त्यहाँ। अनि त्यहाँदेखि यो मान्छेलाई किन गोली हानिस्, कब्जा गरेको मान्छेलाई तिमीहरूलाई पक्रेर ल्याउनु पर्थ्यो, किन यस्तो गरेको भनेपछि अब पुलिसले भन्यो यो भाग्यो सर, यसले चाहिँ बक्सर हानेर यो भागेर यसलाई गोली हानेको भन्ने कुरा नि गर्यो। त्यहीँ भरे लास्टमा मलाई चाहिँ अब ल यसलाई उपचार गर्न लैजा, ल तिमीहरूलाई लाने माथि घोपामा भन्ने कुरा नि गर्यो। त्यहाँ मैले सुनिरहेको छु प्रत्यक्ष। जस त्यो शब्द मैले जब चाहिँ उहाँलाई चाहिँ म चाहिँ अब सेनाको यस्तो हो, मेरो बुवा यस्तो थियो भनेपछि उहाँहरूले गुरुङ हो भनेपछि उहाँले त्यो शब्द निकाल्नु, यसलाई लगिहाल तुरुन्त भन्ने कुरा नि गर्यो। र मलाई चाहिँ अब लगभग तत्कालै रूपमा त्यहाँबाट घोपा लगिहाल्यो। र लगिसकेपछि त्यहाँ सेनाले नै लग्यो माथि, सेनाले नै अब लग्यो। र त्यो सेनाले भन्दै गर्दाखेरि पुलिसले चाहिँ भन्यो कि अब यिनीहरूको सबै चाहिँ अब माथि तरारामा माओवादी नै माओवादी छ, त्यो जङ्गलैभरि हामीले लान सक्दैनौँ सर भन्यो भने लैजाऊ तिमीहरूले भनेर त्यो अर्डर गरेपछि उहाँले लग्यो मलाई। हस्पिटलको भित्र शय्यामा पुऱ्याएपछि त्योमा बस्दै गर्दाखेरि म एकछिन त बोलेँ, त्यहाँ डक्टरसँग बोलेँ, त्यहीँ त भरे त मेरो उहाँहरूले अब पेट अब सुई हान्नु हो, त्यहीँ पेट चिरिन थालिहाल्नुपर्छ। त्यहीँ म 7 दिनमा मात्रै म बिउजेँ। त्यहाँदेखि चाहिँ 7 दिनसम्म मैले केही पनि खाइनँ पनि र थाहा नि पाइएन, सबै सुतेको जस्तो मात्रै फिलिङ हुन्थ्यो। मैले सपना देख्थेँ म कहाँ छु भन्ने भन्दा पनि म राम्रै ठाउँमा छु भन्थ्यो, मलाई दुखाइ पनि भएन। 7 दिनको पछाडि मात्रै मलाई चाहिँ अलिअलि दुखे जस्तो फिलिङ भयो। त्यति बेला चाहिँ म चाहिँ फर्केको रहेछु।
युद्ध लड्न गाह्रो हो कि पूर्व योजना बनाउन गाह्रो हो?
होइन, युद्ध लड्नुभन्दा पूर्व योजना बनाउनु चाहिँ गाह्रो हुन्छ, किनभने हामीले एकिङ योजना बनाउनुपर्छ, एकिङ यथार्थ हुनुपर्छ, त्यहाँको धरातललाई हेरेर ठ्याक्कै बनाउनुपर्छ, त्यसको म्याप बनाउनुपर्छ, त्यसको नक्सा बनाउनुपर्छ। त्यत्तिकै चाहिँ तपाईँको होइचेको भएर त गएर त लड्ने कुरा त हुँदैन। त्यसो भएपछि त्यसको चाहिँ अब एकिङ डाटाहरू चाहिँ ठ्याक्कै हो कि होइन भन्ने एकिङ गरिसकेपछि मात्रै हामीले चाहिँ अनि मात्रै युद्ध मोर्चाहरू लड्ने तयारी हुन्थ्यो।
अनि त्यो नक्सा बनाउँदा तपाईँहरूको सोर्सहरू चाहिँ के के हुन्थ्यो?
सोर्सहरू त अब हामीसँग थियो त्यति बेला। अब हामीसँग चाहिँ अब कम्प्युटर, हामीसँग चाहिँ तपाईँको चाहिँ क्यामेराहरू थियो, अब लेन्सहरू थियो, त्यसले अब कतिसम्म भिजिपी गर्ने, त्यसले कतिसम्म हुन्छ भनेर रेन्जहरू सबै त्यो हामी नाप्थ्यौँ। र अब त्यहाँको चाहिँ फिल्डको चाहिँ अब पनि हेर्थ्यौँ हामीले, त्यो फिल्डमा कति समयमा त्यहाँ पुग्न सकिन्छ त्यो समयलाई पनि हेर्थ्यौँ। त्यो समयअनुसार नै हामीले चाहिँ पर गएर चाहिँ एउटा नक्सा फेरि उतार्थ्यौँ र अनि हामीले टिमलाई टिच गर्थ्यौँ। अनि यो तरिका यति समयमा यहाँ पुगिन्छ भन्ने अनि हाम्रो हुन्थ्यो त्यति बेला चाहिँ।
तर त्यो बिचमा पनि कैयौँ बेचैन हुनुभयो होला नि तपाईँ आफै पनि।
है त्यस्तो त मलाई एउटा क्षण छ, मलाई थाहा छ होइन। अब यो म तराईमा आउँदै गर्दाखेरि पहाडमा भएको सेना तराईमा आज म स्टेप कमान्डर भएर आउँदै गर्दाखेरि त्यहाँ जाँदाखेरि त्यहाँको एउटा अथवा जवानै भनौँ, त्यहाँ जाँदै गर्दाखेरि एउटा सेनाको जनमुक्ति सेनाको एउटा चाहिँ यो टिम है भनेर जाँदै गर्दाखेरि तराईमा धेरै अप्ठ्याराहरू अप्टिकलहरू चाहिँ आइ चाहिँ परेको थियो। हामी 60 सालको पुसमा हामी झऱ्यौँ। पुसमा आउँदै गर्दाखेरि त्यति बेला हामीलाई धेरै समस्याहरू आएको थियो। अब तल अब पहाड र तराईको फेस नमिल्ने, अब शब्दहरू नमिल्ने समस्याहरू आउँथ्यो। तराईको र अब पहाडको चाहिँ अब पब्लिक जनताहरूसँग नि नमिल्ने, त्यहाँको अब कार्यकर्ता र अब हाम्रै बिचमा नि अब नमिल्ने, त्यस्तो भएर नि समस्या त धेरै आएको हो। अब हामीलाई हिँड्ने सहलमा, रुटको समयमा बाटोको समस्या हुने, हरेक कुरा समस्या आउँथ्यो। र पनि त्यो समस्यालाई पार गर्दै त्यहाँको साथीभाइहरूसँग मिल्दै, त्यहाँको जनताहरूसँग घोलमेल हुँदै, त्यहाँको समन्वय गर्दै हामीले जे होस् समस्या भए पनि समस्यालाई समाधान गर्नुपर्छ भन्ने एउटा मानसिकता रूप भएपछि जे होस् त्यस्तोहरू पार गर्दै आइयो भनौँ न।
एउटा घटनालाई सम्झिन सक्नुहुन्छ नि त्यस्तो आफै बिचको तालमेल नमिलेको अथवा सञ्चारमा समस्या भएको कुनै क्षण सेयर गर्न सक्नुहुन्छ नि?
सकिन्छ। जे होस् हामीलाई समस्या मैले लाग्छ 62 सालको हामीले जेठको बेला हो, बन्दीपुर हान्न आउने बेलामा त्यो बन्दीपुरको लडाइँमा म एउटा एसलमा थिएँ। त्यो एसलमा मेरो धेरै साथीहरू गुमाउनु पर्यो मैले, र अगाडिको एसलले काम नगर्दै कारणले गर्दा मेरो एसलले धेरै क्षति बिहोरेको थियो। र त्यो एसलमा आज ती साथीहरूलाई गुमाउँदाखेरि, ती साथीहरूको शब्द चिच्याएको शब्दहरू सुन्दाखेरि आज मलाई यो हामी कुन ठाउँमा छु भन्ने मलाई अहिलेको यो परिस्थितिलाई हेर्दाखेरि सपनामा हो कि वा हामी कहीँ चाहिँ के चाहिँ छौँ भन्ने मलाई याद आउँछ। ती साथीहरू आज मलाई भन्छ, दाइ मलाई लड्यो, म यस्तो भएँ भन्ने एउटा त्यति बेला हाम्रो कोड शब्द पनि थियो, कोड भाषा थियो, घडी भन्ने थियो हामी घाइते भएपछि। अनि घडी घडी भन्ने, अब म लडाउँदै जान्थेँ, लड्दै जान्थेँ, त्यहाँ टिम बढ भन्थेँ, बढ भन्थेँ, अगाडि पछाडि म कोअर्डिनेसन गर्थेँ। र त्यति बेला पनि अब मेरो साथी धेरै अब क्षति भएको थियो मेरो एसएलको। अनि मलाई लाग्छ आज त्यो सम्झिँदाखेरि त्यो दुःखमय कालीमय जस्तो लागिरहेछ, अझै पनि सम्झिन्छु। त्यहाँ हुँदै गएर बन्दीपुरको हामीले मोर्चा हार्यौँ। बन्दीपुरको मोर्चा हारेपछि त्यहाँबाट हामी फर्क्यौँ, रिटर्न भयौँ। बिहानको 4:30 बजी रिट्रिट भइयो र मैले धेरै साथीहरू त्यहाँ गुमाएर आएँ। र पछाडि आउँदै गर्दाखेरि फेरि पछि हामी उदयपुरको ताप्ली भन्ने ठाउँमा आएर फेरि त्यहाँ भिडन्त भयो। ताप्ली भन्ने ठाउँमा आएर भिडन्त भएपछि त्यहाँ मैले धेरै फेरि त्यहाँ पनि फेरि एसएल बनायो। त्यहाँ पनि त्यो स्कुलमा हामी फेरि त्यहाँ धेरै साथीहरू गुमाइयो। र त्यहाँबाट आइसकेपछि फेरि पछाडि त्यहाँबाट 20-22 जना साथीहरू घाइतेहरूको फेरि कमान्ड गर्नु पऱ्यो मैले नै। र यसको कमिसरको काम नेतृत्व चाहिँ गर्ने हाम्रो शिखर कमरेड हुनुहुन्थ्यो ताप्लेजुङको, र उहाँ र मेरो नेतृत्वमा हामीलाई 22 जना चाहिँ त्यहाँ घाइतेहरू र बोक्ने गरेर जम्मा हामीलाई जिम्मा दिनुभएको थियो। उदयपुरबाट हामीले जिम्मा गर्दै लिएर आयौँ र केही साथीहरूलाई हामीले गऱ्यौँ र केही साथीहरू हामीले आउँदै गर्दाखेरि बिचमा हामीले गुमाउन पुग्यौँ फेरि। र ती क्षणहरू त पीडाको क्षणहरू त धेरै छन्, अब यो शब्दहरूलाई यो अहिले ओकलेर सकिँदैन। ती साथीहरू सम्झ्यो भने आज हामीलाई भावनामा हामी बग्न हुन त हामी भावना बग्ने त होइनौँ, तर ती साथीहरू सम्झिँदाखेरि आज आँसुको थोपाहरू हाम्रो बग्छ।
चाहे उदयपुरको कुरा होस् चाहे बन्दीपुरको कुरा, धेरै क्षति बिहोर्नु भयो। त्यसमा तपाईँहरू सङ्ख्यात्मक रूपमा थोरै हुनुहुन्थ्यो कि तपाईँहरू हतियार कम भएर के हो, कसरी हार्नुभयो?
यस्तो हाम्रो तराईको हतियारहरू त हामीसँग त थियो, पोख्त नै थियो हतियारहरू। तर कस्तो हुँदो रहेछ भने तराईको मोर्चामा जो हामीले त्यहाँको फोर्टिफिकेसनको जो त्यहाँ थियो, तर त्योभन्दा जो डिजाइन गर्ने साथीहरू त्यहाँ अरू साथीहरू पनि हुनुहुन्थ्यो आर्क सम्बन्धी, त्यो आर्कमा हाम्रो जो माथिल्लोपट्टि बाटो साइडमा चाहिँ अब धेरै क्षति भइदियो। र त्यहाँ चाहिँ अब जति पनि त्यहाँ चाहिँ फेरि नयाँ फोर्स ल्याएर थपेको रहेछ, जो पहिला हामीले रिकी गरेको अनुसारभन्दा त्यो ठिक विपरीत भइदियो। पछाडि चाहिँ उहाँहरूले चाहिँ अब नयाँ फोर्सहरू थपेर चाहिँ त्यहाँ एकदम मजबुत बनाइसकेको रहेछ। त्यो भइसकेपछि अब हामीलाई त्यहाँबाट चाहिँ अलिक धेरै क्षति भयो त्यहाँ हाम्रो। त्यसो गर्दाखेरि अब हामीसँग हतियार पनि थियो, हामीसँग सङ्ख्या पनि पोख्त थियो, हामीसँग सङ्ख्या धेरै सङ्ख्याहरू थियो हामीसँगै। सेना त लगभग हामी त्यहाँ अब हाम्रो दुईवटा डिभिजन नै थियौँ हामी त्यहाँ। दुईवटा डिभिजनले गर्दाखेरि हाम्रो सिलेक्टेड फोर्स त्यहाँ पनि भयो, अरू आधी फोर्स हाम्रो मिर्चाइमा थियो, मिर्चाइ हामीले कब्जै गऱ्यौँ।
त्यसपछि आधी फोर्स त्यहाँ र आधी फोर्स हामी धेरै जस्तो चाहिँ हामी बन्दीपुरको मोर्चा, त्यो चाहिँ अब सेनाको ब्यारेक थियो त्यहाँ। तर हामीले हेर्दा त्यसको फोर्टिफिकेसन चाहिँ सानो जस्तो देखेको थियौँ, तर त्यसको चाहिँ एकदम चाहिँ त्यहाँ चाहिँ हाई हतियार पनि रोडमा चाहिँ उहाँहरूले चाहिँ एकदम मजबुत खालको हतियारहरू ल्याएको रहेछ। त्यो भएपछि हाम्रो त्यहाँ धेरै क्षति भयो भनौँ।
कतै लुकेर वा साथीभाइकै अगाडि रुनुभएको क्षण पनि होला नि त।
म रोएको तपाईँको यो सुनसरीमा यो त्यहाँ यो भरौल भन्ने ठाउँ छ, त्यो भरौलमा चाहिँ हाम्रो साथीहरूलाई पक्रेर लग्यो। पक्रेर लगिसकेपछि एकजना मेरो साह्रै मिल्ने साथी सुमन भन्ने साथी हुनुहुन्थ्यो र उहाँलाई चाहिँ मैले तल जानुहोस् त त्यो चतरामा, त्यहाँ गएर चाहिँ हेरेर आउनुहोस् के छ त्यतातिरको चाहिँ भनेर उहाँलाई आइएनटी पठाएको थिएँ, यसो बुझ्नुहोस् त बाहिर भनेर पठाएको थिएँ। र उहाँलाई चाहिँ ठ्याक्कै 8 बजे 61 सालको तपाईँको माघको बेला थियो, त्यति बेला धुम्म हुन्छ तराईमा, त्यो धुम्म भएर साथीलाई चाहिँ त्यो चतरामा चाहिँ मैले पठाएको थिएँ, त्यहाँ जानुहोस् त भनेर। अर्चले भन्ने ठाउँमा म बसेको र साथीलाई चाहिँ त्यहाँ आइएनटीको लागि पठाएको थिएँ, बुझेर आउनुहोस् त भनेर। र उहाँलाई पठाउँदाखेरि ठ्याक्कै त्यहीँ चतरामै पक्रेछ। पक्रेर लगेर अलि वरतिर उहाँसँग एउटा सानो कटुवा थियो, त्यो कटुवा मैले नलानुहोस् है भनेको थिएँ मैले हुनु चाहिँ, तर उहाँले त्यो कटुवा बोकेर जानुभएछ। तर त्यहाँ चाहिँ धरानबाट गएको सेनाले त्यहाँ 8 बजे उहाँलाई त्यहाँ सिध्याइदियो। सिध्याएपछि मैले त्यो दिन म रोएको, ठुलो रोएको त्यो दिन छ मलाई क्षण। त्यो दिन मैले साथी गुमाएँ, आज मैले पठाएको साथी यस्तो गुम्यो भन्ने मलाई त्यो छ।
त्यति बेला तपाईँहरू सामन्ती विरुद्ध र शोषितहरूको लागि लड्नुभयो। शान्ति सम्झौता भएको नि करिब 2 दशकभन्दा बढी भइसक्यो, तर त्यो सामन्ती र शोषित त अहिले पनि बाँकी छ नि।
ठिक हो, यो अहिले अब त्यो बेलाको क्षण हेर्छु म, त्यति बेला सामन्तहरूको अन्त्य हामीले भन्थ्यौँ 80% भूगोल हामीले जित्यौँ, त्यो सर्वहारा जनताले जितेको छ भन्थ्यौँ। र अहिले त्यो ठिक विपरीत नै भएको छ। फेरि ऊर्जा त फेरि त्यही भएछ। अब अहिले हामीले ती सामन्तहरूको विरुद्ध लड्यौँ, तर सामन्तहरूको फेरि ऊर्जा त फेरि जन्म भएको छ यहाँ अहिले। जब हामी यो सत्तामा गयौँ, जब हामी शान्ति सम्झौता भयो, यो शान्ति सम्झौतादेखि यो 64 हुँदै 64 सालमा शान्ति सम्झौता भइसकेपछि हामी यहाँ आउँदासम्ममा अहिलेको परिवेशमा आउँदा फेरि जस्ताको तस्तैमा चाहिँ ढल्केको देखिन्छ। यो वर्गहरू फेरि उत्थान भएको देखिन्छ। फेरि त्यहाँ चाहिँ बिजाडहरू हामीले चाहिँ अन्त्य भयो गर्नु पर्थ्यो, तर अन्त्य भएको रहन्छ, त्यहाँबाट फेरि जराहरू पलाएर फेरि त्यही ठाउँमा आइपुगेछ। त्यसैले गर्दाखेरि अहिले अब हामीलाई लाग्छ यो समावेशी यो चाहिँ तपाईँको चाहिँ आज हाम्रो चाहिँ यो सामन्तको अन्त्य गर्यो कि भन्ने चाहिँ अझै पनि हामीलाई त के लाग्छ भने यो जरा हामीले उखाल्न सकिएन, त्यसकै उजार हो यो अहिले।
त्यो कमरेड सौरभले देखेका सपनाहरू कति पुरा भए, कति बाटोमा विचलितमा पर्यो?
विचलित समस्या भन्दा पनि जे होस् हामीले लिएको लक्ष्य र हाम्रो योजना, आज जनताको योजना भनौँ, त्यो हाम्रो भन्दा पनि जनताको योजनाहरूलाई साकार गर्न सकिएको छैन। हामीले हिजो हामी साकार गर्छौँ भन्यौँ र त्यो साकारमा पुग्न सकेका छैनौँ। र हामीले सोचेको पनि थियौँ कि आज हाम्रो नेताहरू यसरी विचलित भयो, हामी त लाग्छ कार्यकर्ताहरू विचलित भएको छैन, तर नेताहरूमा चाहिँ विचलित भएको भन्ने महसुस भएको छ। हामीलाई चाहिँ फिलिङ हुन्छ, यो मानेमा फिलिङ भइरहेछ कि आज हाम्रो लिडरहरू हिजो ती बादल हाम्रो कमान्डर, सेनाको कमान्डर चिफ उहीँ हुनुहुन्थ्यो। अब आज हेर्दै गर्दाखेरि अब राजनीतिक रूपमा हेर्दै गर्दाखेरि अब किरण वैद्य उहाँ हुनुहुन्थ्यो, आज बाबुराम भट्टराई आज अर्को पार्टी खोल्नु भएको छ। उहाँहरूलाई त मलाई लाग्छ कि अब प्रचण्ड अध्यक्ष अब हाम्रो मलाई लाग्छ उहाँहरू त आफ्नो स्वार्थको लागि पो हिजो त लडाएको रहेछ क्या हो, पद नपाउँदा पद प्रतिष्ठाको पछि मात्रै कुद्नुपर्छ क्या हो भन्ने हामीलाई चाहिँ लागिरहेछ अहिले चाहिँ। अब हामीलाई त पद प्रतिष्ठा भन्दा नि आज त्यो जनताले राहत पाए कि पाएन, ती सर्वहारा जनताको आज मुक्ति भयो कि भएन, ती आज ती कुनामा बसेका ती दलितका छोराहरूले उहाँहरूको असर पाए कि पाएन, बोल्ने असर के छ उहाँको, त्यो आज त्यो सेक्टरमा पुऱ्यायो कि पुऱ्याएन, पुग्यो कि पुगेन भन्नेमा चाहिँ हामी चाहिँ चिन्ता छ मलाई त। तर आज नेताहरूमा त मैले त्यो लिडरमा पुग्छु कि पुग्दिनँ, हामीले यसो हेर्छौँ। हिजो हाम्रो भन्थ्यौँ, हामीले टिच गर्थ्यौँ, तल भन्थ्यौँ, हामीलाई नै टिच गर्नुहुन्थ्यो। हाम्रो लिडरहरू कहिले पनि सत्तामा जाँदैन है, सत्तामा लिडरहरू कहिले पनि जाँदैन, सत्तामा जाने हाम्रो कार्यकर्ताहरू जान्छ र पार्टीको लिडर चाहिँ कसले गर्छ, लिडर नेतृत्वले गर्छ, लिडरसिप चाहिँ पार्टीको चाहिँ गर्छ, सत्ताको लिडर चाहिँ कसले गर्छ, कार्यकर्ता र हाम्रो चाहिँ सेकेन्ड लिडरहरूले गर्छ है भन्ने हामीलाई चाहिँ त्यही हुन्थ्यो हिजो त। अब अध्यक्ष कमरेड प्रचण्ड, त्यहाँदेखि हाम्रो चाहिँ किरण वैद्य, बाबुराम भट्टराई, तपाईँको चाहिँ सिपी गजुरेल, बादल, हाम्रो 5जना नेताहरू कहिले पनि सत्तामा जाँदैन है भनेर हामीलाई टिच गरिरहन्थ्यो। हो, हाम्रो त सत्तामा त कहिले जाँदैन, सत्तामा जाँदा को जान्छ? सेकेन्ड लिडरका नेताहरू जान्छ। हाम्रो यी 5जना नेता लिडर कहिले पनि जाँदैन सत्तामा भनेर हामीले त्यही टिच हुन्थ्यो। हामीले तल कार्यकर्तालाई त्यही भन्थ्यौँ, आफ्नो मेम्बरलाई त्यही भन्थ्यौँ, सदस्यहरूलाई सबलाई त्यही भनेर हामी जान्थ्यौँ। त्यसो भएपछि त आखिर के हो त? तर आज त्यो गएर भएन। हाम्रो जो हामीले हिजो बोलेको त्यसको ठिक विपरीत भइदियो। त्यसको कारणले गर्दा पनि आज हामीले धेरै क्षतिहरू बिहोर्नु परेको छ। आज हाम्रो कार्यकर्ताहरू आज विष तृष्णामा छ। आज हाम्रो अझै त्योभन्दा पनि आज जनमुक्ति सेनाहरू हिजो त्यत्रो लडेका योद्धाहरू त्यत्रो चाहिँ आज तपाईँको चाहिँ कि मृत्यु कि मुक्ति भनेर लडेका थियौँ हामीले त। आज भन्ने गर्थ्यौँ सेतो कपडा भिडेर हामी चाहिँ लड्यौँ भन्थ्यौँ, तर मलाई लाग्थ्यो हामी मृत्युसँगै लडेर शय्यामा पुगेर आएको जनमुक्ति सेनाहरू आज सबै विचलित छ।
नेतृत्वले बाटो भुलेको सन्देशहरू तल कार्यकर्ता लेभलबाट नेतृत्वसम्म यो सन्देश पुग्दैन कि पुगेर पनि सुन्दैनन्?
होइन, अब लिडरहरू नेतृत्वमा यो सन्देश पुगेकै छ, हामीले पुऱ्याएकै छौँ। हामी पनि एक हिसाबले त्यो सेक्टरको एउटा लिडर नेतृत्व भएको हिसाबले हामीले पुऱ्याएका छौँ, धेरैचोटि कुराकानी गरेका छौँ। तर लिडरहरूले यो भन्ने त राजनीतिक रूपमा मिलाउने सवालमा अलिकति यो उहाँहरूले अन्कनाइ गरिरहेछ।
छिन्न भिन्न भएका माओवादीका नेतृत्वहरू कोही कता लागे, कोही पूर्व कोही पश्चिम लागेका छन्। कहिलेकाहीँ समाचार आउने गर्छ हामी मिल्छौँ भनेर, कहिलेकाहीँ मिलाउँछु भन्ने भाषणहरू पनि आउँछ।
होइन, असम्भव भन्ने त के चिजमा छ र? होइन, सम्भव छ। तर लिडरहरूले जब कति त्याग्नुपर्ने, सबै कुर्सी नै मात्रै होइन, पदै मात्रै होइन, तर अब हाम्रो लिडरहरूमा त पद, प्रतिष्ठा, कुर्सी योभन्दा त सबै भ्रम रहेछ है। त्यो हामीलाई महसुस भएको छ। हामीले त हरेक पनि त्याग्न त तयार भइरहेछौँ हामी त, तर नेतृत्वको विचारको कुरा गर्ने, दर्शनको कुरा गर्ने व्यवहारमा छैन। व्यवहार के हो त? त्यसपछि आज लिडरहरू एक ठाउँमा एक दिन त हुन्छ नै हुन्छ। कम्युनिस्टहरू मलाई लाग्छ वामपन्थीहरू एक दिन एक दिन एक ठाउँ हुनैपर्छ।
तपाईँको कुरा राखिदिनु भयो, आफ्नो भोगाई सेयर गर्नुभयो, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले नि यो मेरो पीडा, यो हाम्रो पार्टीप्रतिको उत्तरदायी राखिदिनु भनेर चाहिँ बोलाउनु भएकोमा धन्यवाद। र यो मेरो शब्दहरूलाई, यो पीडाको शब्दहरूलाई पोख्ने ठाउँ, ओकल्ने ठाउँ दिनुभएकोमा पनि मेरो पनि तपाईँहरूप्रति आभारी व्यक्त गर्दै धन्यवाद बिदा हुन्छु। हस्, धन्यवाद।